हेलो हेलो हेलो, नमस्ते मेरो युट्युब फ्यामिली प्लस यो भ्लग हेर्नुहुने सम्पूर्णलाई। आज चाहिँ फागुन 7 गते। फागुनमा चाहिँ हाम्रोतिर चाहिँ के काम हुन्छ भनेदेखि नि अहिले चाहिँ बाँझो जोत्ने काम। यसरी बाँझो जोतिन्छ। यो खेतमा पानी लगाएर, पानी नपरेको कारणले गर्दाखेरि चाहिँ खेतमा पानी लगाएर बाँझो जोत्ने काम हुन्छ फागुनमा चाहिँ। अनि यो चाहिँ चैतको लागि चाहिँ मकै छर्नको लागि हो यो। अब यो मकै यो पहिले जोतिसकिन्छ, त्यस पछाडि यसलाई दाँदे लगाइन्छ। अनि दाँदे लगाएर चाहिँ यत्तिकै राखिन्छ अनि मकै छरिन्छ। यस पछाडि चाहिँ यो मकै छर्नको लागि चाहिँ जोतेर रेडी बनाउने हो। पापाले जोत्दै हुनुहुन्छ। यो जोत्दामै फेरि धेरै टाइम लाग्छ। यो बाँझो हो, बिस्तारै हिँड्छ गोरुहरू। बाँझो जोत्दाखेरि फेरि अलिक धेरै टाइम लाग्छ। पापाले जोत्दै हुनुहुन्छ यहाँ। म चाहिँ पालो दिन आएको पापालाई। अब पापा खाना खान जानुहुन्छ, म जोत्नु पर्यो अब एकछिन। यस्तो बिस्तारै हिँड्छ गोरुहरू। बाँझो छ, बाँझो अलिक साह्रो हुन्छ, त्यही भएर अलिक बिस्तारै हिँड्छ। र होरी फर्काइन्छ यसलाई। अब यो एकपल्ट जोतिन्छ अनि यो हल्का सुक्छ। यो सुकेपछि यसलाई फेरि लिड्को लगाइन्छ। लिड्को लगाएपछि मल बोकिन्छ। मल बोकेर मल छरेर फेरि जोतिन्छ। त्यस पछाडि चाहिँ जोतेर फेरि लिड्को लगाइन्छ बाबा। अनि त्यस पछाडि लिड्को लगाइन्छ त्यो मल पुर्नको लागि। अनि मल पुरिसकेपछि चाहिँ त्यस पछाडि फेरि पछाडि अब मकै चाहिँ वैशाखमा कहिले छर्ने बाबा? चैतमा। अब फागुन चैत, अब एक महिना पछाडि। आज फागुन 7 गते भइहाल्यो। अब आउने एक महिना पछाडि ठ्याक्क मकै छरिन्छ साथीहरू यहाँ। त्यसको लागि चाहिँ यो एकदम जोतेर खेत जोतेर रेडी बनाउनुपर्छ। यस्तो हुन्छ। अहिले फागुन महिनामा चाहिँ जोतिन्छ सबैतिरै यसरी जोतेको हुन्छ। यो परतिर पनि जोतिसक्यो हो, यहीँ जोतेर लिड्को लगाइसक्यो है पल्लोपट्टि। यो हाम्रो दाईहरूको उतापट्टि, यतापट्टि हाम्रो हो। पापाले यत्रो जोतिसक्नु भएको छ। ऊ तलदेखि त्यो जोतेको परदेखि ऊ माथिसम्म हो। अनि त्यहाँबाट अझै दुई लाइन बाँकी छ, यो लाइन र यो लाइन बाँकी छ। उँभो चाहिँ नजोत्ने होला सायद। यता पनि मकै छर्ने बाबा, माथि पनि सबै छर्ने भने यता माथिसम्मै जोत्नुपर्छ, निकै छ जोत्नुपर्ने। यो सियोै माथि सियो फेरि राँटो रहन्छ। यो फेरि राँटो नराख्ने तरिकाले जोत्नुपर्छ साथीहरू। यसरी टक्क त्यहीँ सियो माथि सियो खापेर। ल पापा खाना खान जानु, म एकछिन जोत्न साथ दिएर। अब साथीहरू म जोतिदिन्छु एकछिन, म जोत्छु, पापा खाना खाएर आउनुहुन्छ। अनि त्यस पछाडि पापाले जोत्नुहुन्छ। त्यसपछि म बाख्रा हेर्न जान्छु है साथीहरू। फेरि बाख्रा वस्तु हेर्नुपर्छ नि त, वस्तु चाहिँ हेर्नु पर्दैन यो जोत्ने कारणले गर्दाखेरि। बाख्रा चाहिँ फुकाएर हेर्नुपर्छ जङ्गलतिर लगेर। ल पहिला म जोत्छु ल। उँभो त लानु पर्दैन होला नि अब।
त्यो त गोरु छिरेर लानु।
ल अब चाहिँ मैले जोत्नु थालेँ साथीहरू। हो रे आइज, अब त पर्दैन होला उता लानु पनि जस्तो लागेछ। हो रे आइज आइज, उता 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 उता। यसरी जोतिन्छ साथीहरू यहाँसम्म। यसरी सियो माथि सियो खापेर जोत्नुपर्छ टक्कसँगले। यसरी यस्तो हुन्छ कि बाँझो उभिन्छ त, म बोलेकोले उभियो साथीहरू। यो यसरी जोत्नुपर्छ साथीहरू। म चाहिँ जोतिरहेको छु, उभिहाल, म बोल्यो कि उभिहाल्छ गोरु त हो। यो चाहिँ मतलब अब यिनीहरूलाई यो साइन हो यिनीहरूको, मान्छे बोलेपछि उभिनुपर्छ, उभिन्छ यिनीहरू, त्यही भएर उभिया हो यो गोरु चाहिँ। ल म चाहिँ जोत्दैछु साथीहरू। अब ल हिँड्छ फेरि अब। यसरी जोतिन्छ। हजुर ऊ म बोलेँ कि रोकिहाल्छ क्या, बोल्नै हुनु नहुने भयो साथीहरू, गोरु उभिहाल्ने के बोल्ने बित्तिकै। यस्तो हुन्छ है साथीहरू। यहाँ चाहिँ हलोमा माटो यसरी टाँसिएको हुन्छ, यसलाई फाल्नुपर्छ लट्ठीले। उँभो आइज, उँभो आइज, ह उँभो। यसरी जोतिन्छ ल गाइज। हेर्नु बोलेकै उभिन्छ साथीहरू गोरु। ल साथीहरू, अब चाहिँ म चाहिँ पापा आउनुभयो पर, म चाहिँ अब बाख्रा फुकाउन हिँडेको। म चाहिँ बाख्रा हेर्न जाने होइन, पापा चाहिँ गोरु जोत्नुहुन्छ। अब म चाहिँ गोरु बिसाइराखेर बाख्रा हेर्न जान्छु है साथीहरू। अब बाख्राहरू चाहिँ यहाँ छ, अब म फुकाइदिन्छु। ल एउटा फुकाएँ, दुईवटा, तिनवटा, यता आइज, तिनवटा, चारवटा, पाँचवटा, यो चाहिँ खसी हो, छवटा, उँधो ल ल, सातवटा, सातवटा है। उँधो लाउने, उँधो उँधो लगाइदिनु, उँधो उँधो उँधो। बाख्रा फुकाइयो। यो चाहिँ चर्न जान्छ नभए पाठा पनि चर्न जान्छन्, सानो सानो पाठा पनि छन्। उँधो उँधो लाएर पारी लगाइदिउँ कि हो, त्यतैबाट जान्छ। ल बाख्रा हिँडेँ चराउन मैले लगेँ साथीहरू। यी दुईवटा चाहिँ हाम्रो यो बहर र बहरको आमा चाहिँ गाई चाहिँ यो चाहिँ नफुकाउने भयो, पर गोरु जोतिरहेछ, त्यही भएर यो दुईवटालाई चाहिँ फुकाइँदैन। यिनीहरू चाहिँ बन्धनमा हो, अब जोति नसकिन्जेलसम्म चाहिँ।
फोन गरेर त मेरो फोन मोबाइलमा
ल म चाहिँ अब वस्तुलाई नहेर्ने भइयो, बाख्रा हेर्न हिँडेँ। बाख्रा चराउनु यस्तै छ साथीहरू, गाउँले जिन्दगी यस्तै हुन्छ, काम गरिराख्यो, के के काम भइबस्छ। हाम्रो बाख्रा 7वटा रहेछ, 5वटा यसको पाठापाठी, पाठा 4वटा, पाठी एउटा छ सानोमा चाहिँ। यिनीहरूको पाठा भनेको बोका, अर्को पाठी भनेको एउटा यो कुन चाहिँ हो पाठी र यो एउटा होला पाठी। त्यतिले गोरु फुकाउन आउनु भएन यहाँ तलतिर गोरु आज किन? हजुर भाउजू, हो भाउजू, गोरु यहाँ बुढा गोरु फुकाउन आइरहेछन्। अनि त्यतै कहाँ गयो आज? गोरु फुकाउनै आएको रहेछ नि त। घाँस सकेको छैन भाउजू, अझै घाँस सकेको छैन? ए ल, घाँस लिएर आउनुभएको छ भाउजूले चाहिँ। जोत्न आउँछ भन्ने हुन्छ मलाई, अलिअलि जोत्न आउँछ। हो ल, यस्तै छ है साथीहरू दिनचर्या, यसरी नै बित्छ दिन चाहिँ। उफ, गर्मी भयो साथीहरू, अब जाडो गयो, गर्मी लाग्यो हाम्रोतिर पनि है, गर्मी बढ्यो। यहाँ चाहिँ त्यतैले चाहिँ चिलाउनेको पातमा सुर्ती बेर्न आँट्दै हुनुहुन्छ। यस्तो हुन्छ है साथीहरू, अम्बल सुर्ती प्लास्टिकमा, अनि त्यतै चिलाउनेको पातमा सुर्ती बेर्न लाग्दै हुन्छ। सुर्ती लायो यसरी।
के गर्नु, पहाडमा सिगरेट पाइँदैन, बिडी पाइँदैन,
सिगरेट बिडी पाइँदैन पहाडमा, के गर्नु भन्दै हुन्छ,
यस्तै खानुपर्छ यस्तै।
यस्तै खानुपर्छ भन्दै हुन्छ त्यतिले। यहीँ सिर बेर्दै हुन्छ यहीँ।
फेरि बिडी सिगरेट खायो भने यो खाना त हुँदै भएन।
चुरोट खाए पनि यो नखाइ त हुँदै हुँदैन है त।
हुँदैन। यो रामकाजीले ल्याएको छ, रामकाजी सार्कीले। कहाँको त्यो चाहिँ कडार छ, ऐने क्या, एउटै ठ्याप्पै ऐने। एक पाइप डेढ पाइप दुई पाइप
ल यसरी खाने है।
कडार छ त्यो।
यहाँ सल्काइन्छ यो, होइन त्यतै लाइटर निकाल्दै हुनुहुन्छ। सल्केन सल्केन, लाइटर सानो भयो, सल्केन है सल्केन, हालेदैन ल।
हावाले थिएन।
त्यही ठुलै त्यही हो, त्यतैबाट ठुलो हो। सल्क्यो सल्क्यो साथीहरू, देख्नुभयो चटट चटट आवाज आयो। धुवा आयो त। यसरी खाने हो सुर्ती खाँदै। त्यतै तपाईँ कति सालको जन्म थाहा छ?
5 सालको।
5 सालको, 2005 साल होइन? 2005 साल भनेपछि 82 भनेपछि 77
78।
77 वर्ष लाग्नु भएछ त्यति। पहिले त साह्रो दुःख थियो नि है त्यतै?
त्यो हाम्रो यो सालले मात्रै वर्षले 78 लाग्यो।
वर्षलाई 78 लाग्नुभयो।
सालले मात्रै 70।
हाम्रो पुर्खा है, हाम्रो खालिङ परिवारको चाहिँ पहिले हाम्रो बडाबा हुनुहुन्छ पहिलो पुर्खा, दोस्रो पुर्खा हाम्रो तेते पित्रे धामी पनि हुनुहुन्छ है।
तल दोस्रोमा त दिँदैन।
ए दोस्रोमा तल साँची तेते पो त है, साँची कुण्डुलेको तेते। तपाईँ त तेस्रोमा पो त है?
त्यसो।
ए तेस्रोमा चाहिँ हाम्रो तेते हुनुहुन्छ।
हामी बाबु तिनजना छौँ नि।
बाउ खाल 4जना, 1 2 3 4जना।
चारजना।
बाउ खाली हाम्रो 4जना, 4जनामा तेस्रो, चौथो अदमरको बाउ, पाँचौँ हाम्रो बाउ। ए होइन, फर्स्ट सेकेन्ड थर्ड फोर्थ चार 5जना बाउहरू।
फर्स्ट दाइ, देखि दाइ दोस्रा, अनि चौथो, पाँचौँ।
तपाईँ तेस्रो, अजन बाउ चौथो, हाम्रो बाउ पाँचौँ होइन त? हाम्रो दाजुभाइ मध्येमा चाहिँ त्यस्तो छ साथीहरू। अनि पित्रे धामी पनि हाम्रो त्यतै।
तपाईँको
पहिलेका कुरा सुनाउनु न त्यतै। पहिले यस्तो रोडहरू थिएन है, नुन लिन कहाँ जानु पर्थ्यो त्यतै? तपाईँहरू पहिले कहाँ गएको नुन बोक्नलाई?
पहिला पहिला गोदार जान्थ्यो, गोदार।
हजुर,
गोदार भनेको धेरै टाढो, त्यहाँबाट आयो मुक्सर, मुक्सर अलिक नजिक।
गोदार भनेको चाहिँ कहाँ हो? नेपालै?
गोदार भनेको गोदार लामदेखि उतै नेपालै हो, नेपालै हो।
लाहानदेखि उतै हो? ए लाहानदेखि उतै।
पहिला गोदार जान्थ्यो।
सुरुमा धरान चाहिँ जानुहुन्न थियो?
जान्थ्यो।
ए
अनि त्यहाँबाट
गोदारबाट कहाँ आयो अरे?
गोदाबाट लान आयो,
लाहान आयो।
लानबाट मिर्चा आयो, मिर्चाबाट हर्दुम्का आयो,
मिर्चाइ, हरिथुम्का।
हर्दुम्काबाट
कटारी आयो होला नि।
कटारी आयो, कटारी आएर हर्दुम्का आयो, हर्दुम्का आयो, हर्दुम्काबाट हलेसी आयो,
कटारीबाट चाहिँ हरिथुम्का आयो। कहाँ हलेसी आयो? हरिथुम्काबाट त ऊ आयो होला नि, घुर्मी कटारी। ए घुर्मी आयो होला,
उसबाट घुर्मी आयो,
घुर्मीबाट जयराम आयो,
जयराम त्यहाँबाट
त्यहाँबाट अहिले गाउँ गाउँ आइहाल्यो नि होइन?
हलेसी आयो, हलेसी पनि ल्यायौँ हामीले।
हलेसी आयो।
अहिले त गाउँ
अहिले त गाउँ गाउँमा त्यस्तो छ साथीहरू, पहिले त्यस्तो थियो। कति दिन लाग्थ्यो त्यति यहाँबाट टक्सार कि कहाँ अरे टाढा चाहिँ?
गोदार म त हामीलाई 9, 10, 11, 12 दिन लाग्थ्यो, 10, 12, 13 दिन लाग्थ्यो।
गोदार 13 दिन गएर आउँदासम्म 13 दिन लाग्थ्यो है।
13 दिन लाग्थ्यो।
त्यस्तो दुःख है साथीहरू। भारी जाँदाखेरि रित्तो जाने, खाजा सामान लिएर आउँदाखेरि नुन र तेल लिएर फर्किनु पर्ने, मट्टीतेल होइन। त्यति बेला बिजुली बत्ती थिएन नि त।
थिएन, बट्टी ल्याउँथ्यौँ नि हामी
उहाँबाट मट्टीतेल ल्यायो र अनि टुकी कुपी बाल्नु पर्थ्यो साथीहरू, पहिले त्यस्तो चलन थियो।
पाउँथ्यौँ, ठुलो ठुलो टिनमा ठुल्ठुलो टिन पाइन्थ्यो त्यतिखेर के 20 रुपियाँमा ठुलो टिन भरि आउँथ्यो मट्टी, त्यो ठ्याक्कै एक वर्षमा जस्तो हुन्थ्यो।
मट्टीतेल है एक वर्ष हुन्थ्यो अरे 20 रुपियाँको मट्टीतेल है साथीहरू, त्यो जमानाको है बुढाहरू। एक 20 रुपियाँमा ल्यायो। अनि पसरीको कसरी थियो नुन चाहिँ त्यसरी त्यति बेला
पछाडिको 3 रुपियाँ 2.5 रुपियाँ थियो,
नुन है 3 रुपियाँ 2.5 रुपियाँ थियो अरे साथीहरू। एक पसरी भनेको 5 किलो,
5 किलो एक पाथी चाहिँ हुन्थ्यो। यहाँ हामीले घरको एक पाथी हुन्थ्यो।
एक पाथी हुन्थ्यो, तर वेट हुन्थ्यो साथीहरू। 5 किलो भनेको वेट हो नि त, धेरै वेट। त्यो फेरि ढिके नुन, ढिका नुन हुन्थ्यो, अहिलेको जस्तो आयोडिन नुन होइन, ढिके नुन साथीहरू।
ढिका,
त्यो त्यति बेलाको जमानामा त्यस्तो थियो,
त्यो ढिका पिसेर त यो आइरन बनाएको नि त।
आयोडिन बनाएको हो। ठिक छ, यस्तै हो बुढापाकाहरूको।
अहिले त्यो चल्तीको लागि आइरन भनेको छैन, तर खास गरी हामीले खानु चाहिँ ढिकै राम्रो हो।
अहिले धेरै सुविधा भएको छैन अहिले त, त्यति बेला त साह्रो दुःख थियो नि है।
ए त्यतिखेर अब खेत भन्ने तिमीहरूको थियो त्यही माथि मुरी त्यसमाथि हुन्थ्यो, हाम्रो 5 पाथी हुन्थ्यो माथि त्यो खेत।
खेत है, खेतै थिएन।
पछाडि गएर अनि त्यहाँबाट हाम्रो केटाकेटीले पिसेको होइन, अनि त्यहाँबाट बिराइयो उ गऱ्यो। खेत भन्ने तिमीहरू थियो अलिकति, यिनीहरू कसैको थिएन गाउँमा खेत, अनि तिनपट्टिको र काले हजारको थियो, अरू कसैको खेत पनि एउटा दानै थिएन।
है जाने थिएन है।
यो जोखेहरू यो कुँडरेहरू ज्ञानबहादुरको कमाउँथ्यो तल, अन्त के सबै लिएर सबै दुई चार मुरी धान लगाउनु त कोही छँदै छैन अहिले गाउँमा।
हो अहिले त सबै खेतै खेत बनेको छ नि त साथीहरू, त्यही भएर सिँचाइ पनि भएर हो।
त्यो कुलोले गर नि त,
हाम्रो बाख्रा बस्ती चाहिँ उहाँ पर चर्दैछन्, उहाँ पर हौ। हामी बाउ छोरा चाहिँ यहाँ गफ गर्दै बसिरहेको छौँ साथीहरू।
कुलो भयो, कुलो भयो। फेरि के भने यो अहिले कुलोले गर्दा विकास भएको धेरै सबैले खेत बिरायो।
हो त,
सबभन्दा ठुलो कुरो पानी रहेछ क्या,
सबभन्दा ठुलो कुरो पानी रहेछ भन्ने त्यतिले हो त, सबैभन्दा ठुलो कुरो पानी है।
पानीले गर्दाखेरि सबै।
के अरे धानको भात खानलाई दसैँ कुर्नु पर्थ्यो होइन त?
एकचोटि भदौमा कहिले पक्दछ चामल लिनु गयो हामी उसमा खाद्यान्न कटारी,
खाद्यान्न खोल्थ्यो नि त
कसैले खोलाएन, मैले खोलाएँ। 30 क्विन्टल चामल खोलाएँ मैले बाक्सीमा गएर। अनि लिन गएँ, अरू कोही अब पैसा दिने पनि दिँदैनन्, चामल दिने भने कोही दिँदैन, बाक्सा दिने यत्रो दिने, त्यत्तिकै मेरो त्यसै खर्च मात्रै भयो।
है। त्यस्तो जमाना थियो साथीहरू। अहिले साला घर घरमै धानको बाहेक त भातै पाक्दैन, भातै भात होइन।
च्याख्ला पाक्दैन।
च्याख्ला ढिँडो खाने चलन छैन साथीहरू, त्यस्तो छ अहिले। के गर्ने, तर ढिँडो खानुपर्ने हो।
पारे आइज हो पारे कहाँबाट तुम त
हामी गोरु फर्काउनु पर्ने हो, गोरु बाख्रा यता लाउँ है, म गएर यता लाएर आउँछु है त। अब पहिला चाहिँ अनिकाल पहिला लाग्थ्यो भन्दै हुन्छ त्यति बेला, पहिला अनिकाल लाग्थ्यो अरे, अन्न बेसाउन जानु पर्थ्यो अरे, त्यस्तो थियो।
पहिला पहिला तिमीहरूको नि तिमीहरूको चाहिँ के थियो भने पहिले नैदेखिको अलिकति उ थियो क्या होइन। अब यो
हाम्रो चाहिँ जाँदैन थिएँ।
जग्गाहरू थियो, जानु भन्दा पनि कति हामीले के अरे कटारी साल बचन त्यो बाख्रा होइन।
बुढाले भन्दै हुन्थ्यो, हाम्रो बुढाहरू चाहिँ कटारीको चामल बोक्थे अरे पहिले, के अरे अनिकाल टार्नलाई चाहिँ।
र अनि अहिले चाहिँ अहिले अहिले
हाम्रो चाहिँ लाग्दैन थियो अरे। हाम्रो पिपी कन्जुस गर्थे अरे नि त होइन, त्यही भएर लाग्दैन थियो होइन।
सबै सुविधा थियो।
हाम्रो पिपी एकदम कडा थियो अरे, त्यही भएर चाहिँ अनिकाल लाग्न दिँदैन थियो अरे कि पिपीले, त्यसो भन्थे, मैले पनि सुनेको।
खाद्यान्न कसैले खोलेन, मैले खोलेँ।
खाद्यान्न है चाहिँ।
चामल त्यसका बाक्सीमा चामल बुझायो, 32 बोरा झिकेको मैले।
चामल।
अरू कसैको धन पूजाले पुगेन धेरै चामल, मान्छे आउने धेरै भयो है। मेरो चाहिँ धन पूजाले पुगेर खोलेँ, चामल बुझायो, उहाँ सबै उ गऱ्यो, बजेर दिएँ दिएन, वहीँको चामल दिने पैसा कसैले दिएन, त्यसै खाएँ।
है।
अनि म चामल बुझाएर आइयो, त्यो फुका पुर्जी ल्याउनु मैले यादै भएन छ। फुका पुर्जी ल्याउनु पर्ने छ, दिक्चलमा फर्फर गर्नु पऱ्यो नि त होइन। फुका पुर्जी ल्याउनु बिर्सेछु, त्यो पैसा त कहाँ हो, कम दुःख पाएँ मैले। 5चोटि गएँ बाक्सीला भेट्दैन, कहाँ कहीँ दुई तिन एउटा मान्छे राखेर लाज छैन त मैले बुझाएको,
दुःख है। पछि चाहिँ ल्याउनु भयो भेटाएर?
बल्ल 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 भेट्यो।
भेटेर ल्याउनु भयो पछि।
अनि उहाँलाई फरफर गरेर उहाँबाट फरफर लिएर अनि दिक्तेलमा अनि फुका पुर्जी बल्ल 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 लिएर सात पल्ट दियो।
त्यो चाहिँ के अरे चामल बोकेको कुरा। दिक्तेल सदरमुकाम हाम्रो। त्यो बाख्रा वस्तु गयो त्यतै, गोरु चाहिँ मजाले चरे यहाँ।
त्यो पनि दिएँ त्यो चर सेक्सन बाख्रा ल्याउँथ्यो।
बाख्रा त पर पुग्यो हाम्रो। म चाहिँ उता अगाडि जान्छु अब।
त्यो अस्ति हिजो त्यो सानो भुइँकर रोपेको थियो, त्यो पनि निकाल्दैछ।
बाउ छोराको गफ।
काँचो के खाएको गाडी त्यो काँचो मन्ट खान्छ सरसर बाख्रा।
बाख्राले। ल साथीहरू, बाख्रा पनि घर लिएर आइयो इस होइन। अब आजको काम पनि सक्यो। ल घर लगेर बाख्रा बान्ने हो आजको। अब खानेकुरा पच्छ है साथी, यति काम गरेपछि है। अब घर जाने बेला भयो है भनेपछि चाहिँ बाख्राहरू फेरि आफै आफ्नो बस्ने ठाउँतिर घरतिर आउँछ। यहाँ डाँडामा आइपुगेको छौँ, बाख्रा पनि यहाँ आइपुग्यो आफै होइन। ए घर पनि आइपुग्यो। ल आजको भिडियो कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया दिन नबिर्सिनु होला है। यति भन्दै thanks for watching, see you next vlog guys,